शिक्षा मन्त्रीले नेपाल शिक्षक महासंघ र महासंघसँग आबद्ध शिक्षक सङ्घ सङ्गठनहरू चाहिँ लाई मान्यता नदिने जुन खालको घोषणा गर्नुभएको छ र पुनर्गठन गरेर आउनु अथवा पुनर्गठन गर्नु भन्नुभएको छ, यसमा महासंघको धारणा चाहिँ के छ?
होइन, त्यो वक्तव्य मैले पनि पढेँ। त्यसमा नेपाल शिक्षक सङ्घ र नेपाल प्राध्यापक सङ्घहरू को बारेमा यथावतै छन् भन्ने ढङ्गले कुरा गरेको छ र महासङ्घसँग आबद्ध अरू संस्थाहरूको बारेमा त्यहाँ कुरा उठेको छ। तर मन्त्रीज्यूले वक्तव्य जारी गर्दै गर्दाखेरि के कुरामा ध्यान नपुर्याएको देखिन्छ भने जति पनि पेसागत संस्थाहरू छन् महासङ्घमा आबद्ध भएका शिक्षकका र कर्मचारीका संस्थाहरू, ती देशको अहिलेको कानुनी व्यवस्था अनुसार दर्ता भएका संस्था हुन्, श्रमिकका संस्था हुन्। संविधानको धारा 34 को उपधारा 3 ले श्रमिकलाई सङ्गठित हुने, संस्था खोल्ने र सामूहिक सौदाबाजीको अधिकार दिन्छ। त्यही अधिकार अन्तर्गत राज्यको मौजुदा कानुन अनुसार गठित भएका संस्था हुनाले ती संस्थालाई अवैधानिक छन्, कानुन विपरीत छन् भन्न सक्दैन। मौजुदा कानुनले त्यस्तो भन्ने सुविधा हामी कसैलाई छैन। त्यसैले त्यो कुरा त्यही ढङ्गबाट बुझ्नुपर्छ। अब जहाँसम्म राजनीति गरेको भन्ने छ, हाम्रो बुझाइ त्यस्तो छैन। यी पेसागत संस्था हुन्। नेपाल शिक्षक महासङ्घमा आबद्ध सबै संस्थाहरू शिक्षक र कर्मचारीका विशुद्ध पेसागत संस्था हुन्। उनीहरूको राजनैतिक सामिप्यता भनेको आस्थागत वैचारिक आस्थाको कुरा मात्रै हो। वैचारिक आस्थाको अधिकार नै संविधानको धारा 18 ले प्रदान गरेको छ। वैचारिक आस्थाको अधिकार श्रम ऐनले पनि प्रदान गरेको छ, संविधानले पनि प्रदान गरेको छ। त्यसैले कुनै पनि श्रमिकलाई वैचारिक आस्था राख्न पाउँदैनस् भनेर हामीले संविधान अन्तर्गत भन्न पाउँदैनौँ।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
राजनीतिक क्रियाकलापमा सक्रियता हाम्रा संस्थाले राखेका छैनन्। हामी पेसागत विषयमा नै क्रियाशील छौँ। तर भएको के छ भने समाजले पेसागत मुद्दाको क्रियाशीलता र राजनीतिक क्रियाशीलताको बिचको भिन्नतालाई रेखा कोर्न नसकेकाले केही मान्छेहरूका बिचमा एउटा संशय जस्तो भएको, अलमल भए जस्तो हो। यी संस्थाहरू पेसागत संस्था हुन्, विधिवत गठन भएका संस्था हुन्। त्यसकारण यी संस्थाको उपस्थितिमा, यी संस्थाको निरन्तरतामा कुनै असर पर्छ भन्ने हामी ठान्दैनौँ।
शिक्षा मन्त्रीले निकालेको वक्तव्यमा उहाँले अहिले भएका सङ्घ सङ्गठनहरू राजनीतिक दलसँग आबद्ध भए, त्यसले गर्दाखेरि राजनीतिमा धेरै क्रियाशील भए र शैक्षिक गुणस्तर खस्कियो। त्यो अर्थमा चाहिँ अब पुनर्गठन गरेर स्वतन्त्र पेसागत सङ्गठन, पेसाका लागि मात्रै माग मुद्दा उठाउने सङ्गठन बनाऊ भन्ने खालको आशय पनि देखिन्छ। र यहाँले पनि अहिले भनिराख्दाखेरि जति पनि शिक्षकका सङ्घ सङ्गठनहरू छन् ती पेसागत सङ्घ सङ्गठन नै हुन् भनिराख्नु भएको छ। अब यसको यो बिचको निकासको बाटो के हुन सक्छ अथवा भोलिका दिनमा यहाँहरूको बाटो कुन रहन्छ?
होइन, यसो यसले केही भएकै छैन। यो ठुलो कुरा पनि होइन। अहिलेको ऐन कानुनमा लेखेका कुरालाई अलिकति प्रष्टीकरण गरेर उहाँले त्यो सार्वजनिक गर्नुभएको हो। अहिले के ऐनले बोलेकै छ शिक्षकले राजनीति गर्नु हुँदैन भनेर। अब कोही व्यक्ति विशेषले प्रत्यक्ष राजनीति गरेको छ, दलसँग प्रत्यक्ष संलग्नता गरेर शिक्षकको आफ्नो पेसागत कर्तव्य पालना नगरिकन अन्यथा काम गरेको छ भने त्यो व्यक्ति को हो पत्ता लगाएर कानुन अनुसार अगाडि जाने सुविधा कानुनलाई पनि छ, त्यसमा केही फरक पर्दैन। तर समग्रमा सबै शिक्षकहरूले राजनीति गर्ने भन्ने कुरा मिथ्या आरोप हो, झुटो आरोप हो, त्यस्तो छैन। हामीहरू राजनीति गर्दैनौँ, राजनीतिक दलका हामी कार्यकर्ता होइनौँ र हुन पनि चाहँदैनौँ। हामी पेसागत पक्षीकरण गरिरहेका छौँ। तर यसलाई मान्छेले किन राजनीति भनिरहेको छ भने पेसागत पक्षीकरण गर्दै जाँदा हाम्रा मुद्दाहरू संसदसँग जोडिन्छन्, सरकारसँग जोडिन्छन्। सरकार राजनीतिक दलले चलाएको हुन्छ, संसदमा राजनीतिक दलहरू हुन्छन्, अनि ती दलहरूसँग पक्षीकरण गर्नुपर्ने हुन्छ, भेटघाट गर्नुपर्ने हुन्छ, तिनीहरूसँग एक हिसाबको विधिसम्मत द्वन्द्वहरू हुन्छन्। त्यसैलाई मान्छेले राजनीति गरेको भनेको हो। हामी राजनीति गर्दैनौँ, पेसागत पक्षीकरण गर्छौँ। ट्रेड युनियन अधिकार संविधान प्रदत्त ट्रेड युनियन अधिकारको दायराभित्र रहेर, ऐन र कानुनको दायराभित्र रहेर हामी हाम्रा क्रियाकलाप सञ्चालित गरिरहेका छौँ। आबद्ध सम्बद्ध संस्थाले पनि सञ्चालित गरिरहेका छन्। त्यसैले हामी राजनीतिमा संलग्न छैनौँ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
उहाँले लेखेको पत्रमा पुनर्गठनको कुरा गर्नुभएको छ, होइन?
हजुर,
सङ्घ सङ्गठनहरूलाई अहिलेकालाई मान्यता दिन पुनर्गठन गर्नुहोस् भन्नुभएको छ। अब यहाँहरू पुनर्गठन गर्नुहुन्छ कि गर्नुहुन्न एक नम्बर। यदि नगर्ने हो भने शिक्षा मन्त्रालयलाई अथवा शिक्षा मन्त्रीले यहाँहरूले बुझाउने प्रक्रिया अथवा यहाँका योजनाहरू के के छन् अथवा बुझाउनुहुन्छ बुझाउनुहुन्न, या यहाँहरू उहाँले जुन वक्तव्य निकाल्नु भएको छ त्यसको प्रतिवादमा जानुहुन्छ?
होइन, यसो जहाँनिर आएर हाम्रो पेसागत स्वायत्तताको कुरा, संस्थागत स्वाभिमानको कुरामा आँच आयो, चोट आयो भने त्यसमा हामीले प्रतिवाद गर्नुपर्छ। त्यो हाम्रो संस्थागत धर्म पनि हो त्यो कुरा। तर मन्त्रालय र हामी त निरन्तर संवादमा छौँ, कुराकानीमा छौँ। केही भ्रमहरू सिर्जना भएका छन्, केही आशंकाहरू छन्, केही असजिलाहरू छन् भने त्यो बसेर छलफल गरेर अगाडि जान सकिन्छ। हाम्रा वैधानिक प्रबन्धहरू विधिसम्मत छैन भने त्यसलाई पनि सुधार गर्न सकिन्छ। ऐन कानुनहरू त परिवर्तन हुन सकिने कुरा हो, विधान भने परिवर्तन हुन सकिने कुरा, ती त बसेर छलफलबाट आवश्यकता अनुसार परिवर्तन हुन्छन्। हिजोको सन्दर्भमा कतिपय कुराहरू आज अव्यवहारिक हुन सक्छन्, हिजो व्यवहारिक भएका कुरा आज व्यवहारिक र सामयिक कुराहरू भोलि फेरि असान्दर्भिक हुन सक्छन्। त्यसकारण हरेक संस्थामा निरन्तर अपडेट हुने, त्यसलाई नवीकृत गर्दै जाने, त्यसलाई नयाँ परिवेशमा अनुकूलित गर्दै जाने त छँदैछ। त्यो हाम्रा संस्थाले पनि हुनुपर्छ, राज्य पक्षबाट पनि हुनुपर्छ। त्यो छुट्टै पाटो हो, त्यो संवाद हुनसक्छ। अब हामी एउटा वैधानिक प्रबन्ध छौँ, त्यही विधानका बारेमा पनि कुनै कुरा अप्ठ्यारो छ भने बसौँ, छलफल गरौँ, निकास निकाल्न सकिन्छ। तर संस्थाको अस्तित्वलाई अस्वीकार गर्ने, मैले महासङ्घको भनेको छैन, महासङ्घको अस्तित्वलाई त्यो वक्ताले पनि स्वीकार गरेको छ। योसँग आबद्ध भएका संस्था नै महासङ्घको वैधानिक प्रबन्धले नै गठित भएका संस्था हुन्, महासङ्घसँग आबद्ध संस्थाहरू। र महासङ्घको सबै प्रक्रिया के हुन्छ त भन्दा महासङ्घको विधान बमोजिम हुन्छ भनेको छ। अनि विधानमा लेखिएको कुरा त कानुन बमोजिम नै भन्नुपर्छ। त्यो कुरा कानुन बमोजिम अव्यवहारिक छ भने त्यसलाई बसेर हामी फेरि छिटै नै नेपाल शिक्षक महासङ्घको राष्ट्रिय परिषद पनि गर्छौँ। राष्ट्रिय परिषद भनेको विधान सम्बन्धी परिमार्जन सम्बन्धी छलफल पनि हुन्छ। हामी आफै पनि विधानमा केही प्रबन्धहरू परिमार्जन गर्ने भनेर लागिरहेका छौँ। त्यसका बारेमा छलफल भएर त्यो कुनै ठुला कुरा होइन, गर्न सकिन्छ।
भनिसकेपछि शिक्षा मन्त्रालयसँग आपसी छलफल गर्न सकियो भने जुन वक्तव्य शिक्षा मन्त्रीले निकाल्नु भएको छ योबाट चाहिँ शिक्षा मन्त्री ब्याक हुनुहुन्छ, ब्याक हुन सक्नुहुन्छ भन्ने यहाँको अपेक्षा हो।
होइन, त्यस्तो पनि होइन। उहाँले अलिकति हतारमा कुराहरू प्रष्टीकरण नगरिकन केही कुराहरूमा संशय हुने गरी आएको थियो। आज अर्को एउटा स्ट्याटस लेख्नु भएको छ फेसबुकमा, त्यसले अलिकति होइन, संविधान प्रदत्त ट्रेड युनियन अधिकारको विरुद्ध कोही हुन सक्दैन, हुन पनि मिल्दैन भनेर आजै उहाँले प्रष्टीकरण गरिसक्नु भएको छ माननीय मन्त्रीज्यूले।
तर शिक्षकहरूलाई जहिले पनि आरोप लाग्ने शिक्षकहरू राजनीतिमा सक्रिय भए त्यो कारणले गर्दाखेरि चाहिँ शिक्षा सुधार हुन सकेन भन्ने आरोप त आजको मात्रै होइन नि, हिजोदेखिको आरोप थियो। उहाँले महासङ्घलाई अस्वीकार गरे पनि होइन, तर अहिले भएका सङ्गठनहरू चाहिँ राजनीतिक दलसँग चाहिँ आबद्ध भए र आज बिहानको विज्ञप्तिमा पनि उहाँले प्रश्न के भन्नुभएको छ भने राजनीतिमा नलाग्नुहोस्, अदालतले गरेको निर्णयलाई चाहिँ स्वीकार गरेर अगाडि जानुको विकल्प छैन भनेर पनि त प्रश्न पार्नु भएको छ नि।
हजुर, होइन, ठिक छ त। राजनीतिमा हामी लागेकै छैनौँ, त्यसो भए मन्त्रालय र हामी बिचको द्वन्द्वको के कुरा आयो त? हामी त राजनीतिमा लागे होइन, हामी राजनीतिकर्मी होइन, हामी पेसाकर्मी हो। पेसागत पक्षीकरणको अधिकार संविधान प्रदत्त अधिकार हो। त्यसमा मन्त्रालय सहमत हुन्छ, माननीय मन्त्रीज्यू सहमत हुनुहुन्छ भने हामी त त्यही अधिकारका पक्षमा लडिरहेका छौँ। विमतिको त कुनै कुरै छैन, वक्तव्यको आवश्यकता पनि थिएन।
यो अविश्वास त्यसो भए उहाँको वक्तव्य अनुसारको यो अविश्वास चाहिँ कसरी सिर्जना भयो त?
त्यो मलाई थाहा छैन, त्यो उहाँले हामीसँग केही कुरा गर्नु पनि भएको छैन। उहाँको पाटोको उहाँको समस्या म जान्दिनँ कि अभिव्यक्त भएर आउनु पर्यो। अब होइन केही न केही गरेको देखिनु पर्यो भन्ने अभिप्रायबाट आएको हो भने पहिले पहिले पनि एकजना मन्त्रीज्यूले त्यस्तै गर्नुभएको थियो, त्यो अभिप्रायबाट आएको हो भने हामीलाई भन्नु केही छैन, हामी चियाको कपमा आएको आँधी हो भन्छौँ, चुप लाग्छौँ। तर हाम्रो पेसागत सुरक्षामाथि, पेसागत अस्तित्वमाथि, संविधान प्रदत्त अधिकारमाथि कहीँबाट पनि आक्रमण हुन सक्दैन। त्यो भयो भने त्यसले हामीले प्रतिकारमा आउनुपर्ने हुन्छ, अन्यथा अरू कुरामा त्यति अप्ठ्यारो मानिराख्नु परेको छैन। म आम शिक्षक साथीहरूलाई पनि भन्छु, आफ्नो कुनै भ्रम नपालिकन, कुनै नडराइकन एकदम निश्चिन्त भएर आफ्नो कर्तव्य पथमा लाग्नुहोस्, अध्ययन अध्यापनको कार्यमा लाग्नुहोस्, पेसागत पक्षीकरणको कार्यमा लाग्नुहोस्, पेसागत संस्थालाई बलियो गर्ने कार्यमा यथावत लाग्नुहोस्। यसमा कुनै चिन्ता गर्नुपर्ने आवश्यकता छैन।
मेरो अन्तिम प्रश्न सरलाई, त्यसो भए यहाँले जति पनि विचार व्यक्त गर्दै हुनुहुन्छ, शिक्षक सङ्घ सङ्गठनहरू अहिले जे छन् पेसागतमै छन्, राजनीतिक दलसँग आबद्ध छैनन्, त्यस अर्थ चाहिँ पुनर्गठन हुँदैन।
हजुर, छैन,
मन्त्रालयले यही कुरालाई चाहिँ अगाडि लिएर गइराख्यो र शिक्षकहरूलाई अप्ठ्यारो बनायो भने यहाँहरू प्रतिवादमा जानुहुन्छ।
होइन। यसो राजनीति गरेका छन् भन्ने त तथ्यमा आउनु पर्यो नि त। यो कारणले राजनीति गरेका छन् भनेर मन्त्रालयसँग केही इभिडेन्स छ भने इभिडेन्स आउनु पर्यो। त्यसमा त्यो इभिडेन्स आयो भने त्यसमा एक प्रकारको छलफल हुन्छ। तर राज्यले, सरकारले मनोगत भएर अभिव्यक्ति राख्न निर्णय गर्ने सुविधा हुँदैन। राज्य त सबैको अभिभावक हो नि। हामीले वस्तुगत भएर निर्णय गर्नुपर्ने हुन्छ। नेपाल शिक्षक महासङ्घ मनोगत भएर अभिव्यक्ति राख्दैन, मनोगत गएर व्यवहार प्रदर्शन गर्दैन। हामी वस्तुगत भएर व्यवहार प्रदर्शन गर्छौँ र मन्त्रालयसँग, सम्बन्धित पक्षसँग पनि हाम्रो आग्रह के छ भने वस्तुगत भएर इभिडेन्स बेसमा हामी कुराहरू गरौँ।